नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। कोरोना भाइरसबाट भ्रमण वर्षलाई दीर्घकालीन असर नपर्ने पर्यटन व्यवसायीको दावी, संक्रमित हुन सक्ने अवस्थाप्रति सावधानी अपनाएको जिकिर। चीनमा संक्रमण फैलिएको कोरोना भाइरसले नाका बन्द हुँदा नेपाली बजारमा लसुनको मूल्य भ्वात्तै बढ्यो। लसुनमा कालोबजारी भएको उपभोक्ताहरूको आरोप। गुणस्तरहीन र कम गुणस्तरको सामग्री प्रयोग गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सुझाव। कालो सूचीमा र कारबाहीको शैलीबाट निर्माण प्रभावित भएको व्यवसायीको गुनासो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि फेरि 3 महिनाको समय थपियो। चैत्र 18 गतेसम्ममा निर्माण सम्पन्न गरिसक्ने दावी। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 12.09 अङ्कको गिरावट, 1337.04 अङ्क कायम हुँदै 1 अर्ब 57 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। चीनको वुहानबाट देखा परेको कोरोना भाइरसको संक्रमणले उत्पन्न समस्याप्रति पर्यटन व्यवसायीहरूले दुःख व्यक्त गरेका छन्। भ्रमण वर्ष 2020 को सुरुवातमा असर परे पनि दीर्घकालीन रूपमा असर नपर्ने पर्यटन व्यवसायीहरूले दावी गरेका छन्। एक रिपोर्ट।
होटल संघ नेपाल हान र नेपाल भ्रमण वर्ष सचिवालय 2020ले संयुक्त विज्ञप्ति मार्फत अप्ठ्यारो परिस्थितिसँग जुझ्न चीन सरकारले गरिरहेको प्रयासप्रति ऐक्यबद्धता जनाउँदै दुःख व्यक्त गरेका हुन्। हानका अध्यक्ष सिर्जना राणाले भ्रमण वर्षको सुरुवाती महिनामा केही चिनिया पर्यटकहरू कम आए पनि होटलमा भएका पाहुनाहरूलाई कोरोना भाइरसको पूर्व सावधानी अपनाउन होटल व्यवस्थापन सचेत रहेको बताउनु भएको छ। अध्यक्ष राणाले भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायतका मुलुकबाट पर्यटक भित्र्याउन खटिरहेको जानकारी दिनुभयो।
हामी पर्यटन व्यवसाय र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन भित्राउन खटिरहेको जानकारी गराउन चाहन्छौँ।
नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैदले चिनिया पर्यटकहरू कम हुँदा होटल व्यवसायी मात्रै नभएर कृषक र ट्याक्सी चालकहरूलाई समेत समस्या परेको बताउनु भएको छ। नेपाल भ्रमण वर्षको प्रचारसँगै कोरोना भाइरसका विषयमा पनि सचेत रहन र यसबाट कसरी जोगिने भन्ने विषयमा सन्देश दिन अभियान नै सञ्चालन गरिएको बताउनुभयो।
होटल खाली हुँदाखेरि त्यसको असर कहाँ पर्दो रहेछ भने एउटा कृषकलाई पर्दो रहेछ, एउटा ह्यान्डिक्राफ्ट बेच्ने व्यक्तिलाई पर्दो रहेछ, एउटा ट्याक्सी ड्राइभरलाई असर पर्दो रहेछ। भन्दाखेरि पर्यटक भन्ने खालि होटल मात्र होइन, यो सबै छुन्छ यसले। त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई लाग्छ एउटा नेसनल क्राइसिसकै रूपमा नेपाल सरकारले अवश्य पनि केही दिनपछि एउटा चाहिँ मेजर पोलिसी ल्याएको खण्डमा हामी यो टुरिज्मलाई सकभर छिटो चाहिँ हामी रिकभरीमा जाने एउटा चाहिँ केही पहल हामी गर्दैछौँ।
गत डिसेम्बरमा चीनमा देखा परेको कोरोना भाइरसको संक्रमणबाट 400 भन्दा बढीको मृत्यु भएको छ। विभिन्न मुलुकमा 20,000 भन्दा बढी प्रभावित भएका छन्।
बजारमा लसुनको मूल्य दोब्बर बढेको छ। 2 साताको अवधिमै प्रति किलो 335 रुपैयाँले मूल्य बढेको हो। अहिले बजारमा लसुन अभाव समेत रहेको छ। कोरोना संक्रमणका कारण चीनतर्फका नाका बन्द हुँदा लसुन आयात घटेकाले मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले भने लसुनमा कालोबजारी भएको आरोप लगाएका छन्। एक रिपोर्ट।
नेपालमा 80% लसुन चीनबाट आयात हुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार गत माघ 1 देखि हालसम्म 102 टन लसुन चीनबाट आयात भएको छ। बिहिबार मात्रै 3 टन लसुन कालीमाटी तरकारी बजारमा आपूर्ति भएको तथ्याङ्क छ। तर कालीमाटीकै थोक बजारमा सहित सीमित ठाउँ बाहेकमा लसुन अभाव छ। सीमित व्यापारीले प्रति केजी 650 रुपैयाँ लिई बेचिरहेका छन्। एक महिना अघि मात्र प्रति केजी 215 रुपैयाँ थियो। व्यापारीहरूले चीनमा फैलिएको कोरोना भाइरसले नाका बन्द भई आयात निर्यात नहुँदा लसुन अभाव रहेको बताएका छन्।
इन्डियाबाटै सबै तपाईँको हिउँको प्रभावले हरेक गरेर आयातै एकदम न्यूनै भएर तपाईँको भाउ बढ्यो। त्यो यहाँ तपाईँको लुकाएर ओरेर यस्तो भएर तपाईँको भाउ बढाएको चाहिँ होइन क्या व्यवसायीले।
यता कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भने हाल बिक्री भएका लसुन एक महिना अघि नै आयात गरिएको बताएको छ। व्यापारीले अस्वाभाविक नाफा कमाउने नियतले यति धेरै मूल्य बढाएको समितिको भनाइ छ। हाल काठमाडौँको बजारमा दैनिक 3 टन लसुनको माग रहेको छ। यो महिना प्रत्येक दिन 5 टन हाराहारीमा लसुन आइरहेको समितिले जानकारी दिएको छ।
त्यो सामान कहिले ल्याएको हो? यदि पहिले नै ल्याएको हो भने अहिले किन यति मूल्यमा बेच्नु पर्यो? यी कुराहरूको खोजीबिन हुनु आवश्यक छ। किन भन्दाखेरि यसको मार त उपभोक्तालाई परेको छ नि, उपभोक्ताले चर्को मूल्य हाल्नु परेको अवस्था छ। ठिक छ, अब अहिले समस्या उताबाट लागत बढेर उच्च मूल्यमा आएको हो भने यति मूल्यमा बेच्नु ठिक होला, तर पुरानो समयमा ल्याउने, त्यति बेला ल्याउने, तर अहिले आएर सस्तो मूल्यमा ल्याएर अहिले आएर उच्च मूल्यमा बिक्री गर्न त पाइँदैन।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क हेर्ने हो भने पनि अहिले नै लसुनको मूल्य बढ्ने अवस्था छैन। व्यापारीले सामान्य मूल्य वृद्धि नगरेर 335 रुपैयाँ प्रति किलो मूल्य बढाएर कालो बजारी गरेको उपभोक्ताको आरोप छ।
धेरै कुराहरू चलखेल छ यसमा। अब पक्कै पनि काहीँ स्टोरमा टन्न होला, यो भाउ बढाउनको लागि लुकाएका छन्, भोलि फ्याट्टै निकाल्छन्, अत्याधिक हाई रेटमा बेच्छन्। र पक्कै पनि नेपालमा लसुनको अभावै भएको कारणले यो भएको जस्तो मलाई लाग्दैन।
कालो बजारी हुँदा नियामक निकाय मौन रहनुले प्रशस्त शङ्काका आधार बनाएको छ। वार्षिक चीनबाट मात्रै 604 टन हाराहारीमा लसुन भित्रिन्छ। गत वर्ष नेपाली उत्पादन भनी कालीमाटी बजारमा 475 टन लसुन आएको थियो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार भारतबाट हुने आयात शून्य जस्तै छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
गुणस्तरहीन र कम गुणस्तर भएका सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सांसदले सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा निर्माण व्यवसायीहरूसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने ठेकेदारहरूलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने बताएका हुन्। समिति सभापति कल्याणी खड्काले भुलवश कम गुणस्तरका सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने बताउँदै कमसल निर्माण सामग्री प्रयोग गर्ने व्यवसायीलाई कालो सूचीमा राख्न सरकारलाई सुझाव दिनुभयो।
मिलेमतोमा पनि भएको छ, छलेर पनि भएको छ। सके एक्लै गरेर, नसके मिलेमतोमा गर्ने, मिलीभगतमा गर्ने। मिल्ने भनेको चाहिँ एउटा चाहिँ अब सरकारी पक्षको कमजोरी पनि हो, त्यस कारण त्यो मिलीभगत पनि भएको छ। त्यस कारण यस्ता कुराहरू भयो भने भनेर कन्डिसन राखिदिनु हो भने कालो सूचीमा राख्न पाइँदैन, खारेज गर्नुपर्छ, यति वर्षको दण्ड सजाय खारेज गर्नुपर्छ भन्नु भने यो समितिले त्यसो भन्नु मान्दैन।
यस्तै बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीको धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारबाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण प्रभावित हुँदै आएको गुनासो गर्नुभयो।
सम्झौता भइसकेपछि कुनै पनि कामको चाहिँ टाइम सेड्युल अनुसार चाहिँ काम भएन भने निर्ममतापूर्वक कारवाहीमा जानुपर्छ। हामीले पनि सरकारलाई योभन्दा अगाडि पटक पटक भनेका छौँ र यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ। तपाईँहरूले आफ्नो चाहिँ क्षमतामा पनि वृद्धि गर्नु पर्यो। तपाईँहरूको आफ्नो प्राविधिक क्षमतादेखि लिएर तपाईँहरूको आफ्नो क्षमता निर्माण उद्योगीहरूले, अहिले निर्माण उद्योगीहरूको क्षमतामा पनि कमी छ, हामीले देखेका छौँ त्यो। त्यसो भएको हुनाले पहिला आफ्नो क्षमता तपाईँले वृद्धि गर्नु पर्यो र चाहिँ कार्यतालिका अनुसार चाहिँ काम नगर्ने निर्माण व्यवसायलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई भनेका छौँ र त्यसमा निर्माण उद्योगीहरू पनि तयार हुनुपर्छ।
छलफलमा सांसदहरूले सम्झौता भएपछि कुनै पनि काम समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायीलाई पनि कारबाही गर्नुपर्ने बताएका थिए। पछिल्लो समय कमजोर संरचना बन्ने क्रम बढ्दै गएको र निर्माण व्यवसायी पनि सार्वजनिक खरिद ऐनप्रति असन्तुष्ट रहेका बेला समितिले छलफललाई तीव्रता दिएको हो। भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका समय अपुग भएपछि निर्माण कार्य पूरा गर्न 3 महिनाको समय अवधि थप गरिएको छ। ठेकेदार company North West Civil Aviation Airport कन्स्ट्रक्सनले 2076 पुस 22 गतेभित्र काम सम्पन्न गर्ने गरी थप समयसहित ठेक्का पाएको थियो। तोकिएको समयमा 86% मात्रै भौतिक काम सम्पन्न भएको देखिएपछि निर्माण कार्य पूरा गर्न पुनः समय थपिएको हो। अझै 3 महिना म्याद थपका लागि ठेकेदार कम्पनीले माग गरे अनुसार एसियाली विकास बैंक एडीबीको सहमतिमा प्राधिकरण सञ्चालक समितिले चैत्र 18 गतेसम्मका लागि समय थप गरेको राष्ट्रिय गौरवको आयोजनाले जनाएको छ। करिब 10,000 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको भैरहवाको विमानस्थलको नयाँ थपिएको जग्गामा राडार, सुरक्षा, ह्याङ्गर, कार्गो, आयल निगमको डिपो, अध्यागमन, मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ स्थल र टर्मिनल भवन बनिरहेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 12.09 अङ्कको गिरावट आएको छ। करिब 1 अर्ब 57 करोड रुपैयाँको कारोबार हुँदै मंगलबारको बजार 1337.04 अङ्कको बिन्दुमा कायम भएको छ। यो रिपोर्ट।
मंगलबार नेप्से सूचक 12.09 अङ्कले घटेर 1337.04 अङ्कको बिन्दुमा अडिएको छ। कुल 176 कम्पनीको मंगलबार करिब 1 अर्ब 57 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। मंगलबारको बजारमा 49,49,015 किता सेयर खरिद बिक्री भएको छ भने कारोबार भएका 12 समूहमध्ये 4 समूहको सूचक बढेको छ। त्यसैगरी बाँकी समूहमा गिरावट आएको छ। मंगलबार जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै अर्थात् 76.61 अङ्कले घटेको छ। यता वाणिज्य बैंक समूह पनि 13.98 अङ्कले झरेको छ। मंगलबार नेपाल इन्सुरेन्सको सेयर सबैभन्दा धेरै पटक खरिद बिक्री भएको छ, जसको करिब 10 करोड 70 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। त्यसैगरी नेको इन्सुरेन्स दोस्रो तथा नेपाल लाइफ इन्सुरेन्स धेरै सेयर खरिद बिक्री गर्नेमा तेस्रो स्थानमा रहेको छ। मंगलबारको बजारमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको मूल्य भने अत्याधिक बढ्दा सर्किट ब्रेक लागेको छ। दिव्येश्वरी जलविद्युतका लगानीकर्ताले मंगलबारको बजारमा 9.62 प्रतिशतले कमाएका छन्। त्यसैगरी सबैभन्दा धेरै गुमाउनेमा मिथिला लघुवित्तका लगानीकर्ताले 5.23 प्रतिशतले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। कोरोना भाइरसबाट भ्रमण वर्षलाई दीर्घकालीन असर नपर्ने पर्यटन व्यवसायीको दावी। संक्रमित हुन सक्ने अवस्थाप्रति सावधानी अपनाएको जिकिर। चीनमा संक्रमण फैलिएको कोरोना भाइरसले नाका बन्द हुँदा नेपाली बजारमा लसुनको मूल्य भ्वात्तै बढ्यो। लसुनमा कालोबजारी भएको उपभोक्ताहरूको आरोप। गुणस्तरहीन र कम गुणस्तरको सामग्री प्रयोग गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सुझाव। कालो सूचीमा र कारबाहीको शैलीबाट निर्माण प्रभावित भएको व्यवसायीको गुनासो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि फेरि 3 महिनाको समय थपियो। चैत्र 18 गतेसम्ममा निर्माण सम्पन्न गरिसक्ने दावी। र मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 12.09 अङ्कको गिरावट, 1337.04 अङ्क कायम हुँदै 1 अर्ब 57 करोडको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।